बालेन सर र उहाँ मिलेर एकदमै राम्रो काम यो हाम्रो 8 वडाको लागि चाहिँ एकदमै राम्रो काम गरिराख्नुपर्छ।
काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहको नेतृत्वमा सरकार पाउँदैछ देशले, नयाँ नेतृत्व पाउँदैछ देशले।
सर्वप्रथम त अब बन्दै गरेको सरकारको नेतृत्व काठमाडौँ महानगरपालिकाको पूर्व प्रमुखज्यूले गर्नुहोस् भन्ने शुभकामना छ। उहाँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा शुभारम्भ गरेका कतिपय कामहरू, सम्पदा निर्माणका कुरा, विकास निर्माणका कार्यहरू अहिले धमाधम भइरहेका छन्।
प्रधानमन्त्री बन्छ हुन्छ सायद होइन, बनाउने भनेर ल्याएको छ। अब बनेन भने त फेरि उत्तेजित मान्छेहरू उत्तेजित भइहाल्छन्।
यो अहिले भर्खरै हामीले उद्घाटन गरिसकेको यो भगवान आकाश भैरवको नाममा स्थापना गरेको यो नयाँ फल्चा।
हजुर, अब यहाँका पूर्व मेयर बालेन शाह त अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ क्यारे?
हाम्रो लागि त एकदमै खुसीको कुरा हो होइन।
हजुर,
अब नयाँ युगको सुरुवात हुँदैछ, हाम्रो अब राम्रो होस् भन्ने हामी सबैलाई, अब हामी जनताहरूलाई पनि राम्रो हामीलाई अब व्यवहारिक होस् या केही पनि काम एउटा नियम कानुन राम्रो बनोस् भन्ने उहाँलाई शुभकामना छ।
जसरी ट्युनिङ मिलिरहेको थियो, बालेन शाह र आसमान सङ्गतहरूको ट्युनिङले धेरै विकास निर्माणको कार्य भएको छ। फल्चाहरू उद्घाटन भइरहेको छन् होइन, सांस्कृतिक फल्चा पनि हुन् यिनीहरू, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो। हाम्रो वडा अध्यक्षज्यू आसमान दाईले गर्नुभएको सबै कार्य, उहाँको कार्यकालमा गर्नुभएको सबै काम राम्रै छ।
हाम्रो मेयर साहबले चाहिँ यो सबै नियमहरू लागू गरेपछि न यो भयो हो। अब पहिला पहिलाको मान्छेहरूलाई अलिकति त्यो चेतना भएन होइन।
बालेन शाह काठमाडौँको मेयरको रूपमा रहिरहँदाखेरि धेरै ठाउँमा फल्चाहरू बने, धेरै उद्घाटन भए, तर अझै पनि धेरै निर्माणाधीन छन्।
सँगै काम गरेको नाताले, उहाँसँग काम गरेको नाताले उहाँले गर्ने कामहरू राम्रो हुन्छ भन्ने अपेक्षा पनि छ।
पुरानो दबिएको संरक्षण पऱ्यो भने अझ बालेन सर र उहाँ मिलेर अझै नै बाहिर ऊ भएर निर्माण होस् भन्ने चाहन्छु।
बालेन शाहले सुरुवात गरेका विभिन्न ठाउँमा पार्क बनिरहेको छ, फल्चाहरू बनिरहेका छन्, अरू सडकहरू बनिरहेका छन्, खोला करिडोर बनिरहेको छ, ढल निकासको लागि खोला करिडोरमा कामहरू धमाधम भइरहेको छ।
एकदम राम्रो आयु भएको मान्छेहरू भइदियो हुन्थ्यो। यस्तो पुरानो फाल्चाहरू चाहिँ नयाँकाहरूले बनाउनलाई गाह्रो छ नि त, सिपहरू सिक्नलाई गाह्रो छ, सिकाउने मान्छेहरू कमी छन् होइन। त्यो भएर चाहिँ यस्तो संरचनाहरू चाहिँ एकदम बनिराख्नुपर्छ, राम्रो हुनुपर्छ। सम्पदाहरू सबै पर्यटकहरूको राम्रो उपस्थिति हुन्थ्यो, पर्यटक राम्रो आउने बित्तिकै नेपाललाई फाइदा हुन्थ्यो होइन।
वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत र वडा आफैले बनाएका यी फल्चाहरू उद्घाटनका दृश्य देखिरहेका छौँ।
पार्टी सार्टी भनेर गर्दाखेरि पनि भित्र जाँदाखेरि चाहिँ घन्टीमै हालेर आएको चाहिँ देखिएको छ होइन। त्यही भएकोले चाहिँ अब उहाँले चाहिँ केही त गर्ने भनेरै उहाँलाई पनि ल्याएको होला जनताले होइन। जति विश्वास चाहिँ पञ्चायत काललाई गरेको छ, जति विश्वास जनतन्त्र गणतन्त्र सबै तन्त्रलाई गरेछ, अब यो तन्त्र पनि बाट पनि त्यो भयो भने चाहिँ अनि नेपाली सायद जनताले भोटै खसाउन जानु छोड्ला कि जस्तो लाग्छ।
लगभग लगभग 300 वर्ष, 250 वर्ष अगाडिको फल्चाहरू छ। यो विभिन्न समयको भूकम्पहरूको कारणले गर्दाखेरि विभिन्न समयमा यो भत्कियो, पुनर्निर्माणको पर्खाइमा रह्यो, तर कुनै निकायले नहेरिकन यो भग्नावशेषको रूपमा रहेको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ अब वडा नम्बर 8 को पहलबाट स्थानीयको चाहिँ साथ र सहयोगबाट चाहिँ आज पुनर्निर्माण सम्पन्न भएको छ। पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकासको जो समन्वय बिना यहाँ काम गर्न थोरै समय लाग्ने भएको कारणले यो समन्वयको क्रममा पनि छौँ।
नमस्कार, म कृष्ण कटेल। बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा शुभारम्भ गरेका कतिपय कामहरू, सम्पदा निर्माणका कुरा, विकास निर्माणका कार्यहरू अहिले धमाधम भइरहेका छन्, विभिन्न ठाउँमा बनिरहेको छ।
बालन सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँ मेयर भएर आइसकेपछि होइन, उहाँभन्दा पहिला पनि कति मेयर भएर आइयो होइन, तर उहाँले चाहिँ आफ्नो मौलिकतालाई चाहिँ नभुलेर होइन, उहाँले चाहिँ अब ठाउँ ठाउँमा बस स्टपहरू पनि नेवारी ढाँचामा भनौँ न, मतलब पौ राखेर फल्चा बनाएर अब नेवारी कल्चरलाई ढल्काएर चाहिँ उहाँले बस पार्कहरू बनाउनु भयो।
फल्चा।
पुर्खाले हामीलाई छोडेर गएको, पुर्खाले हामीलाई नासोको रूपमा स्थापना गरेर गएको यो सम्पत्तिलाई हामीले जोगाउँदै यसलाई चाहिँ व्यवस्थित रूपमा फेरि हाम्रो पुस्तालाई, हामीभन्दा आउने हाम्रो सन्ततिलाई चाहिँ हामीले यो जस्ताको जस्तै जगेडा गरेर जानुपर्छ।
हामी चाहिँ के भन्छौँ भने अब जति महानगरमा बसेर उहाँले चाहिँ अलिकति यो महानगरलाई अगाडि बढाउनु भएछ नि, सफाइमा भयो, सम्पदामा भयो, अब उहाँ अब प्रधानमन्त्री भइसकेपछि पनि अझ योभन्दा राम्रो होस्।
अब हाम्रो मेयर होइन, पहिलाको मेयर अब अहिले प्रधानमन्त्री भएको त राम्रै छ।
वडा नम्बर 8 ले बनाएका विभिन्न 6वटा फल्चा एकै दिन शुभारम्भ भएको छ। वडा अध्यक्षज्यू आसमान सङ्गत हामीसँग हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
यो आज 6वटा गर्दै हुनुहुन्छ एकैचोटि यहाँहरूले।
हजुर,
कस्तो कस्तो फल्चा छ बताइदिनु न 6वटा।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत यो पाशुपत क्षेत्रमा रहेको यो एकदमै पुरानो सहर गोल नवाली टोल हुँदै यो दठिटुवामा चाहिँ यो चाहिँ पुरानो फल्चा होइन, यो नयाँ फल्चा एउटा यहाँ आवश्यक देखिएर यो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालयले यहाँ स्थानीयको माग अनुसार यो चाहिँ नयाँ फल्चा हामीले बनायौँ।
हजुर। हजुर। हजुर।
यो बनाइसके पछाडि भने अरू 5वटा फल्चाहरू जो फरक फरक छ, केही स्वरूप फरक छ, आकार प्रकारमा थोरै सानो ठुलो छ, ती फल्चाहरू अब बाँकी रहेको यो 5वटा जुन अरू हुँदैछ यो आज नै हामी गर्दैछौँ।
स्वरूप फरक फरक होला होइन?
त्यो 5वटा फल्चाहरू चाहिँ सबै पुरानो फल्चाहरू, सबै त्यो नासिएको फल्चाहरूलाई हामी पुनर्निर्माण गर्दैछौँ।
हजुर। ए नमस्ते हजुर, यहाँको शुभ नाम म्याम?
नमस्ते, म एथेना राजभण्डारी।
स्थानीयवासी हुनुहुन्छ?
हजुर, म यहीँ 8 वडाको स्थानीयवासी।
ए
उहाँलाई धेरै धेरै धन्यवाद, अझ पनि राम्रो गर्दै जानुहोला होइन, उहाँको कार्यकाल हुँदासम्म एकदम राम्रो। हाम्रो त अब यहाँको 8 वडाको त बाले नै जस्तै हुनुहुन्छ उहाँ।
ए किनभने सफल मेयर र सफल वडाध्यक्ष पनि हो नि होइन आसमान सङ्गत।
उहाँ त एक नम्बरकै यहाँको हाम्रो 8
बालेन शाह हुँदा पनि आसमान सङ्गत र उहाँहरूको ट्युन कस्तो मिल्थ्यो होइन?
उहाँहरूको समन्वय भएर नै दुईजनाको टिम। अब हाम्रो आसमान दाई पनि यो सम्पदा तथा उसको संरक्षणको संयोजक पनि हुनुहुन्छ।
संयोजक। अब विभिन्न ठाउँमा हामी देख्छौँ अहिले फल्चाहरू बालेन शाहको पार्लामा सुरु भएको फल्चाहरू धमाधम बनिरहेको छ होइन? यता आसमान दाईको वडामा भयो होस् अथवा उता इखा पोखरीहरू भए, अरू धेरै ठाउँमा छ क्या, धेरै ठाउँहरूमा होइन, जुन चाहिँ धमाधम भइरहेको छ। भनेपछि यो यसको संरक्षण गर्नु कतिको आवश्यकता छ?
एकदमै अब हाम्रो यो नेपाल देशै होइन, यो सबै पौराणिक सम्पदा जोगाउनु पर्ने भएकोले चाहिँ उहाँहरूको काम सराहनीय भएकोले चाहिँ अझ निरन्तर जाओस्।
हजुर। अब तपाईँ सम्पदा समितिको संयोजक भएको हिसाबले धेरै ठाउँमा फल्चा लगायतका अरू सम्पदाजन्य हिटी पोखरीका कुराहरू पनि छँदैछन्, निर्माणाधीन कार्य के हुँदैछ अहिले?
अहिले हामीले गरिराखेको काम भनेको यो सेतो ढोका, यो ढोका भन्छौँ, सेतो ढोकाबाट जयबागेश्वरीसम्मको घरहरूको फसाद परिवर्तन गर्ने काम सुरु भइसकेको छ।
हजुर।
त्यसै गरी हामीले यपुकु भन्छौँ, यो भण्डारखाल जङ्गल र त्यो सेतो ढोकाको बिचमा छ, त्यहाँ चाहिँ हामीले पोखरी बनाउने काम चाहिँ सुरु गरिसकेका छौँ।
हजुर।
त्यसै गरी पशुपतिको वनकालीमा धर्मशालाको पुनर्निर्माण कामहरू अगाडि बढिराखेको छ। हामीले गर्न खोजेको गुहेश्वरीको यो ओहोरदोहोरो गर्नलाई अप्ठ्यारो भयो भनेर एउटा फलामको पुल त्यहाँ पुनर्निर्माणको कामलाई अगाडि बढाउँदैछौँ भने विभिन्न अरू वडामा तिलगङ्गा टोलमा चाहिँ हामीले त्यहाँको सबै बाटोहरूमा ढुङ्गा चाप्ने काम, ढलहरू फेर्ने कामहरू हामीले अगाडि बढाइराखेका छौँ भने अब यहाँको मठ मन्दिरको कुराहरूमा विष्णु विक्रान्तको मन्दिर बनाउनको लागि पुरातत्व विभागसँग समन्वय गरेर अगाडि बढिराखेका छौँ।
हजुर। हजुर।
त्यसै गरी यो जयबागेश्वरीबाट पशुपति छिर्ने ठाउँमा चाहिँ एउटा कलात्मक एउटा ढोका हुनुपर्छ भन्ने स्थानीयको माग अनुसार त्यो कामलाई हामीले अगाडि बढाइसकेका छौँ। पुरातत्व विभागबाट केही कुराहरू अलमल भइराखेको अवस्था छ, त्यहाँबाट सहमति आउने बित्तिकै हामी अगाडि बढाउँछौँ भने यावत यहाँ सानो ठुलो भगवान्को मूर्तिहरू, सानो ठुलो भगवान्को मन्दिरहरूलाई चाहिँ यहाँ पुनर्निर्माण गर्नुपर्ने कुराहरू छ।
म्याम नमस्ते हजुर।
नमस्ते, जोजोलपा।
शुभ नाम हजुरको?
मेरो नाम सुलोचना मानन्धर श्रेष्ठ।
स्थानीयवासी हुनुहुन्छ?
म स्थानीयवासी भन्दाखेरि म यहाँको बुहारी हो, तर बुहारी भएको 32 वर्ष भयो।
ए गजब। अब वडा नम्बर 8 वास्तवमै सम्पदा जन्य विश्व सम्पदाले होइन चिनिएको पशुपति क्षेत्र सहितको वडा हो यो। अब वडाध्यक्ष आसमान सङ्गत आफैमा एनर्जेटिक युवा वडाध्यक्ष हुनुहुन्छ। आज मात्र विभिन्न फल्चाहरू उद्घाटन भइरहेको छ, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, एउटा त अब पुरानो चिज संरचनालाई जोगाएर होइन, फल्चा भन्नासाथै हाम्रो पर्वपूर्वकालदेखि नै फल्चा भनेको बुढापाकाहरूको एउटा दुःख बिसाउने ठाउँ जस्तो भनौँ न।
हजुर।
तपाईँहरूको अहिलेको टिनेजरहरूको क्यामेराबाट फोटो खिचेर टिकटक बनाएर हुन्छ भने त्यो टाइममा चाहिँ हाम्रो पर्वपूर्वकालदेखि चाहिँ बुढापाकाहरूको चाहिँ फल्चामा अब कुनै पनि व्यक्ति चाहिँ टाढा टाढाबाट गाडी हुँदैन थियो होइन। गाडी नहुँदाखेरि हिँडेर आउनु पर्दाखेरि जुन चाहिँ विश्राम गर्ने ठाउँ भनौँ न नेपाली भाषामा, हाम्रो नेवारी भाषामा फल्चा भनिन्छ होइन।
हो। हजुर।
त्यो फल्चा भन्नासाथ मान्छेहरूले त्यसलाई चाहिँ अब फल्चा भनेको अलिकति फल्चाचुनीमा भनेर भने जस्तो हुने भएर त्यो अर्को भयो।
हजुर।
अब हिँडेर जाँदाखेरि चाहिँ मान्छेहरूको विश्राम गर्ने ठाउँ चाहिँ बनाउने चाहिँ पूर्वकालदेखि हाम्रो गाउँघरतिर चाहिँ चौतारा भनेर हुन्थ्यो होइन।
हजुर,
रुखमुनि चाहिँ यसो वृद्धहरू ज्येष्ठ नागरिकहरू बसेर चाहिँ त्यो चाहिँ अहिले आएर ज्येष्ठ नागरिकलाई यो बनाइदिउँ त्यो बनाइदिउँ भन्छ, तर पूर्वकालदेखि नै मान्छेहरूको चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ चौतारा भन्ने हुन्थ्यो होइन।
आराम गर्ने ठाउँ। वडा अध्यक्ष आसमान सङ्गत सहित वडा सदस्यज्यूहरूको हामी उपस्थिति देखिरहेका छौँ। सरस्वती राज भण्डारी म्याम, अनि आज त 6वटा पो उद्घाटन हुँदैछ।
हजुर हो,
हजुर, कस्तो अनुभूति भइरहेको छ?
रमाइलो। अब हाम्रो महानगरपालिका वडा नम्बर 8बाट चाहिँ यो नयाँ, अब कोही नयाँ छ कोही पुरानोलाई नै पुनर्स्थापना गरेको हो।
अलिक पर जाउँ। हजुर हजुर हजुर,
अब आफैले गरेको राम्रो छ, रमाइलो छ होइन।
है एकदम वडा अध्यक्ष आफैमा इनर्जेटिक हुनुहुन्छ, लागिरहनु भएको छ, यहाँहरू टिम राम्रो छ।
हजुर एकदम एकदम हाम्रो टिमै सक्रिय अनि पुरातत्वबाट
अब गाह्रो नहोला नि, तपाईँहरूको पूर्व मेयर प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अब त सोच्नु भएको थियो उहाँ आउनुहुन्छ होला त्यसरी
होइन। त्यो त अब चुनाव हो, आउनु सक्नुहुन्छ भन्ने लागेको थियो।
है।
हजुर,
धेरै कुराहरू यहाँहरूले सँगै मिलेर सम्पदाका कामहरू गर्नुभयो, विकासका कामहरू गर्नुभयो महानगरमा। अहिले उहाँ अब केन्द्रमा जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
प्रगति गरोस् होइन, उहाँको कार्यकाल चाहिँ राम्रो होस् र धेरै राम्रो प्रगति गरोस् भन्ने चाहन्छु।
हस्, धन्यवाद म्याम। हस्, thank you so much.
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामी वडा नम्बर 8 को यो सुन्दर ठाउँ जहाँ चाहिँ सांस्कृतिक सहर हो यो, र सांस्कृतिक सहर समृद्ध महानगर भन्ने नाराका साथमा काठमाडौँ महानगरपालिका लागेको छ र हामी यहाँ देखिरहेका छौँ वडा सदस्यज्यू हुनुहुन्छ, राजलक्ष्मी भूषाल हुनुहुन्छ हामीसँग। नमस्ते म्याम।
नमस्कार नमस्कार।
भनेपछि फल्चा एकपछि अर्को बनाउँदै हुनुहुन्छ यहाँहरूले।
बनाउँदैछौँ हामी फल्चा, तर अहिले 7वटा भयो। तर एकदम रमाइलो भयो, सबैतिर बाधा अर्चन पनि कसैले केही गर्न सकेन, राम्रोसँग
हजुर, शुभारम्भ गरियो, धेरै ठाउँमा कामहरू थालेर चाहिँ बालेन शाह निस्किनु भयो,
निस्किनु भयो। अनि यो बालेन शाह निस्किसकेपछि अनि हाम्रो यो फल्चा पनि सुरु भयो।
बाँकी काम तपाईँहरूले काँधमा बोक्नु भएको छ होइन, कुनै अपुरो राख्नुहुन्न,
छ नि, हो, अपुरो केही पनि नराख्ने भयो। अब यो कार्यकालमा सघाउनु भइरहेछ, ढलहरूको पनि काम भइरहेछ, अब पार्टी पौवाहरूको काम भइरहेछ, सबै काम भइरहेछ भटाभट।
कामहरू धमाधम भइरहेको छ।
अब बाँकी रहेको चाहिँ फेरि
कस्तो लाग्यो त अब तपाईँहरूको पूर्व मेयर त अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ बालेन शाह?
अब राम्रै लागिरहेछ। अब के भन्नु है, राम्रै लागिरहेछ।
हजुर,
अब भनौँ न,
अब बाँकी कामहरूमा साथ दिनु होला तपाईँहरूलाई।
अब साथ दिनु होला भनेर यत्रो जनताहरूले नै जिताएर पठाउनु भएको छ। अब साथ दिने नदिने उहाँको विचार होला।
एकदमै। वडा नम्बर 8 मा जुन यतापट्टि त अब पुरानो शैलीको होइन घरहरू पनि एउटै डिजाइनमा बनाउँदै हुनुहुन्छ क्यारे?
त्यो चाहिँ जयबागेश्वरी के अरे यो हाम्रो नौली टोलदेखि हाम्रो यो जयबागेश्वरीसम्म एउटै चाहिँ बनाउने भन्ने चाहिँ भएर सुरु पनि भइसक्यो, हाम्रो सुरु भइसक्यो।
हजुर, एकदमै
अब लगभग अब 2-4 महिना त लागि नै हाल्छ यो लाग्छ।
एकदम। हस्, thank you so much, thank you.
हस्, धन्यवाद।
मेरो नाम रामकुमारी देउजा, म वडामा काम गर्ने मान्छे।
हजुर, स्थानीयवासी हुनुहुन्छ तपाईँ वडामा है?
हजुर
अब वडा नम्बर 8 मा पनि सुन्दर फल्चाहरू, सांस्कृतिक फल्चाहरू बन्दैछ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
हजुर, एकदम राम्रो लागिरहेछ। धेरै पुराना रीतिरिवाजहरू झल्किने खालको कार्यक्रमहरू भइरहेछ।
महानगरको अहिलेको काम उत्कृष्ट लाग्छ तपाईँलाई?
महानगरको उत्कृष्ट चाहिँ लाग्छ, किनभने अब लुकेको हराएको चिजहरू पाउँदै आउँदा त रमाइलै हुन्छ।
यहाँको सौन्दर्यता र यहाँको ज्येष्ठ नागरिकहरूको लागि विश्राम स्थलको रूपमा यसलाई प्रयोग गर्ने र भगवानको पनि मूर्तिलाई व्यवस्थित रूपमा राखेर पूजा आजामा पनि सहज हुने र संरक्षण पनि हुने गरी चाहिँ हामीले यो फल्चालाई आज तयार गऱ्यौँ।
बालेन सरले चाहिँ राम्रै गर्नुहुन्छ जस्तो लाग्छ है, राम्रै अब कार्यकाल राम्रै होस् भन्ने हाम्रो चाहना पनि छ।
हजुर, पक्कै पनि धेरै कामहरू अझै पनि शुभारम्भ हुन बाँकी छ र कतिपय निर्माणाधीन छ अहिलेको अवस्थामा। भनेपछि यहाँहरू स्वयं तपाईँ सम्पदा संयोजक पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ। अहिले कार्यवाहक मेयरसँग निर्माणाधीन कुराहरू अथवा निर्माण सुरु गर्नुपर्ने कुराहरूमा ट्युनिङ कतिको मिलेको छ वडा?
ठिकै छ, काम भइराखेको छ। अब काम गर्दाखेरि केही अप्ठ्यारो छैन। वर्तमान मेयरसँग पनि त्यस्तो खास अप्ठ्यारो छैन, निवर्तमान मेयरज्यूसँग पनि त्यस्तो हाम्रो केही अप्ठ्यारो छैन। कामको लागि सहयोग दुवैबाट पाएको छु। काम गर्नलाई अप्ठ्यारो छैन। मैले एउटै भने, यहाँको हाम्रो देशको नियम कानुन विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ यो सहमतिहरू लिनुपर्ने, त्यही मात्र अप्ठ्यारो हो।
तपाईँले बारम्बार प्रश्न उठाइरहनुहुन्छ, कतिपय काम गर्न खोज्दा पनि सकिएन, कतिपय निकायहरू सङ्घीय सरकारका कतिपय निकायहरूसँग समन्वयको कुराहरू पनि छँदैछ।
हजुर,
अब अहिले सङ्घीय सरकारको नेतृत्व नै लगभग यहाँहरूले पूर्व मेयरले गर्दै हुनुहुन्छ होइन, यो अहिले अवस्था देख्दाखेरि कसरी गाँठो फुकाउन अब त ट्युनिङ मिल्ला नि तपाईँहरूको?
सर्वप्रथम त अब बन्दै गरेको सरकारको नेतृत्व काठमाडौँ महानगरपालिकाको पूर्व प्रमुखज्यू गर्नुहोस् भन्ने शुभकामना छ। उहाँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगै काम गरेको नाताले, उहाँसँग काम गरेको नाताले उहाँले गर्ने कामहरू राम्रो हुन्छ भन्ने अपेक्षा पनि छ।
हजुर।
र पशुपतिको विषयमा, यहाँको सम्पदाको विषयमा उहाँ जानकार हुनुहुन्छ। उहाँलाई विभिन्न समयमा यो विषयमा छलफल पनि भएको छ। यो छलफल भएको उहाँलाई जानकारी भएको हिसाबले पक्कै पनि पशुपतिलाई राम्रो गर्नको लागि एकपटक यो अब मन्त्रीमण्डल बनिसके पछाडि वडा अध्यक्षको हैसियतले मैले पनि भेट्नेछु।
हजुर।
यहाँको विषयमा मैले जानकारी उहाँलाई दिनु पनि पर्नेछ, केही कुराहरू दिनेछु भने सरकार प्रमुखको हैसियतबाट उहाँले पनि यो क्षेत्रको लागि पक्कै पनि राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा छ।
अर्को कुरा, पशुपति धर्मशालामा त्यत्रो कुराहरू आए, अब सङ्घीय सरकारमा उहाँ जाँदै हुनुहुन्छ भनेपछि त त्यहाँ पनि केही होला नि त।
पक्कै पनि केन्द्र सरकारले गर्नुपर्ने कुराहरूमा उहाँहरूको ध्यान के छ, केन्द्र सरकारले गराएको काम अब आफ्नो अधिकारभित्र रहेको कुराहरूलाई हामीलाई प्रत्यायोजन गरेर काम गर्न दियो भने हामी सबै कुरामा तयार छौँ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।